नमस्कार दर्शकवृन्द, स्पेस एक्सक्लुसिभमा यहाँहरूलाई हार्दिक स्वागत छ। कुनै बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटवाललाई 3 महिना थेग्न नसक्दा आफै सत्ताबाट बाहिरिनु परेको थियो। पछिल्लो समय त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका लागि विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ तगारो बने। उनलाई हटाउनका निम्ति प्रधानमन्त्री ओलीदेखि ऊर्जा मन्त्री दीपक खड्काले निकै मेहनत गरेको देखिन्छ। मन्त्री परिषदको निर्णय आइसकेपछि बजार कुलमानमय भएकै छ। यतिसम्म कि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री कार्यालयबाट बाहिरिँदा होस् वा स्पेस फोरको टेलिभिजनसँग गरेको कुराकानीमा होस्, कुलमानलाई हटाएको बारेमा स्पष्ट बोल्न सकेन।
के अरे उसलाई कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भन्यो, विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्यो? अरू कुरा छोडिदिनु न, मैले के भन्छ त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छौँ त मन्त्रीज्यू हामी अघिदेखि।
यसो हो भने कुलमानलाई हटाउनमा प्रमुख भूमिका कसको रह्यो त? प्रधानमन्त्री ओलीको, ऊर्जा मन्त्री दीपक खड्काको वा प्रचण्डको? राप्रपाका सांसद एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाइलाई उद्धृत गर्ने हो भने प्रचण्डले टीआरसीसँग कुलमान साटेरे। यो उनको नितान्त व्यक्तिगत विचार हो। राजनैतिक व्यक्तिले नेपालमा झुट बोल्न छुट छ नै, न त प्रमाण पेश गर्नुपर्छ। केही दिनअघि पूर्व राजाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर एमाले घुसपैठ गराएको शाहीको दावी थियो। पछि एमाले काउन्टर गर्यो, घटना सेलायो। अहिले प्रधानमन्त्री ओलीको निर्देशन र ऊर्जा मन्त्री खड्काको सक्रियतामा कुलमान बर्खास्त त भए, तर कंग्रेसकै नेताहरूको विरोध, प्रचण्डको विरोध, यो विरोधलाई प्रधानमन्त्री ओलीले कसरी थेग्लान्? यो भित्र कुनै न कुनै घटनाक्रम विकसित भएको भने पक्का छ। प्रचण्डको ग्रीन सिग्नल वा कंग्रेसका सभापति शेरबहादुर देउवाको संकेत नपाएर ओलीले पक्कै यो निर्णय गर्ने नै थिएनन्।
त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त किनिएको हो नि।
त्यस कारणले भने
मान्यज्यू, तपाईँले
त्यो त किनिएको हो नि त,
किन्ने
स्पष्टीकरण
पसलबाट सामान किन्नुभयो भने।
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
माने तपाईँ एकदम हात धेरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन?
धन्यवाद। ए खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषय पनि थाहा भएन, त्यसको छानबिन हुँदैछ,
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन?
खोइ त्यस्तो थाहा भएन अहिले।
धेरै आरोपित लागेको धेरै कुराहरूमा जोडिएका।
मान्यज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यो? के त
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै त आउनुपर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद।
प्रधानमन्त्री ओली सत्तामा आउनु पूर्व नै कुलमानसँग टसल थियो, जसको कारण थियो डेडिकेटेड र ट्रङ्क लाइन विवाद। प्रधानमन्त्री ओली भन्दै थिए उद्योगीहरूको बक्यौता किस्तामा तिर्न लगाऊ। कुलमान भनिरहेका थिए यति समय सीमामा बक्यौता तिर। ओलीले यति लामो समयदेखि कुलमानलाई हटाउन खोज्दा अहिलेको साइत मात्रै किन रोजे? पछिल्लो समय नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको पुनरोदयका लागि भन्दै नागरिकहरू सडकमा आउने क्रम बढेको छ। दर्शकवृन्द, आउँदो 15 गते समाजवादी मोर्चा र राजावादीहरू सडकमा आउँदैछन्। गणतन्त्रधारीहरू राजाको सम्भावना क्षीण भएको बताइरहेका छन् भने राजावादीहरू देशले नायक खोजेको र त्यसको विकल्प पूर्व राजा ज्ञानेन्द्र शाह रहेको दावी गर्छन्। दर्शकवृन्द, ओलीले यसै मौकालाई छोपेर कुलमानलाई हटाएको शङ्का गर्न सकिन्छ। ठूलो खोलाले सानोलाई विलीन गराए जस्तै कुलमानको विषय बिस्तारै सेलाउँदै जाने उनको जिकिर हुन सक्छ। बडो गजब त के छ भने प्रधानमन्त्री ओली र प्रचण्ड नजिकिएको पनि देख्न सकिन्छ। टीआरसीका नाममा सोमबार साँझ बसेको बैठकमा समेत केही फरक चर्चा भएको सुनिएको छ। प्रधानमन्त्री ओलीले पूर्व राजाका गतिविधिहरूलाई कमजोर बनाउनका निम्ति उनैलाई पक्राउ गर्ने सम्मको संकेत गरेको केही मिडियाहरूले समाचार छापे। त्यसको समेत राजनैतिक वृत्तमा चर्चा भइरहेको छ। आफू बलियो बन्न र केही समयलाई भए पनि जोगिनका निम्ति प्रतिनिधि सभा विघटन गर्ने ओलीलाई कुलमानलाई हटाउने र पूर्व राजामाथि निगरानी बढाउने कुरा त सामान्य नै भयो। दर्शकवृन्द, अहिलेकै अवस्थामा सरकारको समीकरण पनि लामो समय जाने देखिएको छैन। कंग्रेसले पूर्व राजाका गतिविधिलाई नजरअन्दाज गर्दा माओवादी केन्द्रलाई शङ्का बढेको छ भने प्रधानमन्त्रीका बेला बेलाका अभिव्यक्तिले प्रचण्ड समेत सशङ्कित भएको देखिन्छ। पूर्व राजाको सक्रियतामा प्रचण्ड निकै अतालिएका छन्। अहिलेको सरकारलाई छिमेकीले समेत वास्ता नगरेको कुरा आइरहँदा 8 दिन बढी भारत बसेकी परराष्ट्र मन्त्री आरजू राणा देउबाले तत्काल भारतले सरकार ढाल्न नखोजेको गैर जिम्मेवार अभिव्यक्ति दिइन्। यी हरेक कारणले पनि ओली कतै प्रचण्डसँग लहसिएका हुन् कि भन्ने शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, अहिलेको अवस्थामा नेपालमा पूर्व राजाको सक्रियतालाई सामान्य रूपमा लिन मिल्दैन। भारतले अहिलेको सरकारलाई गरेको व्यवहार, चीनको मौनता, अमेरिकी राष्ट्रपतिको नेपालप्रतिको धारणाले ज्ञानेन्द्र शाह सलबलाएका हुन्। चीन र भारत दुवै देश नेपाललाई हिन्दू राज्यका रूपमा विस्तार गर्न चाहन्छन् भन्ने पनि चर्चा हुन्छ। दर्शकवृन्द, दलाई लामाहरूका गतिविधिबाट आजित चीनले नेपालमा हिन्दुत्व चाहनु स्वाभाविक पनि हो। चीन नेपाली भूमि प्रयोग गरेर आफू विरुद्धका गतिविधि नहुन् भन्ने चाहन्छ। खुला सिमाना रहेको भारतले भने नेपालको राजनीतिमा प्रत्यक्ष खेलेको कुरा लुकाएर लुकाउन मिल्दैन।
राजा चाहिँ उत्साहित छन् भन्ने देखिन्छ। अब वातावरण बन्यो, अब जनताको सपोर्ट जुटाउनु पर्यो र त्यसो भयो भनेदेखि सत्ता परिवर्तन हुनसक्छ र सत्ता मेरो हातमा आउँछ भन्ने बुझाइ उनको भएको हुनुपर्छ। किन अन्तर्राष्ट्रिय ग्राउन्ड मैले बनाएँ होइन, अमेरिकाको धेरै चासोको विषय बनेको छैन अहिले, डोनाल्ड ट्रम्पले चाहिँ छोडिदिएको अवस्था। अब चीन र भारतको, चीनको अघोषित रूपमा सपोर्ट, भारतको प्रत्यक्ष रूपमा आशीर्वाद मैले प्राप्त गरिसकेपछि अन्तर्राष्ट्रिय वातावरण बन्यो। अब राष्ट्रिय वातावरण बनाउन निमित्त जनतालाई मैले अलिकति चाहिँ मतलब चाहिँ के भने आफ्नो पक्षमा पार्नुपर्छ भन्ने उनको बुझाइ र जहाँसुकै जाँदाखेरि फेरि जनताले एकदम चाहिँ जय जयकार गरेको देखिन्छ र त्यसैले
अस्ति पनि त्यो गोर्खाई जाँदाखेरि बाटो बाटोमा चाहिँ पानसमा दीप प्रज्वलन गरेको घर घरमा चाहिँ त्यो देखिरहेको थियो।
गर्दाखेरि यो आन्दोलनको तयारी हो भन्ने लाग्छ मलाई। राजाले गरेको यो तयारी पूर्व तयारी हो, आन्दोलनको लागि वातावरण बनाइरहेका छन् भन्ने लाग्छ मलाई होइन। तर उनको आन्दोलन सफल हुन्छ कि हुँदैन, गम्भीर प्रश्न त त्यो हो नि, सफल हुनु पर्यो नि त।
हो हो
अब सफल हुनलाई चाहिँ मलाई शङ्का लागिरहेछ। फेरि वातावरण चाहिँ राजनीतिक दलले बनाइदिए, इन्डियाले पनि बनाइदियो, अन्तर्राष्ट्रियमा पनि बन्यो, राष्ट्रियमा पनि बन्यो। हेर्नुहोस् है, अब जनताले चाहिँ सपोर्ट गर्छ कि गर्दैन भनेको अहम सवाल हो।
हो,
त्यसको लागि सबभन्दा पहिला त राजावादी दलहरू मिल्नु पर्यो, बेसिक कुरा
एकदम। अस्तिकै आन्दोलनले पनि देखाइसक्यो त्यहाँ छिन्न भिन्न भएको छन्।
होइन हो। राजावादी दल
नवराज सुवेदीको नेतृत्वमा एउटा बन्ने, राजेन्द्र लिङ्गदेनले नस्वीकार्ने, अनि के अरे 25 गतेको स्वागत कार्यक्रममा दुर्गा प्रसाईले दोस्रो दिन पत्रकार सम्मेलन गरेर यिनीहरू धमेलो पानीमा माछा मार्ने हुन् भनिदिने होइन।
हो, त्यही त। अब हेर्नुहोस्, अब राजावादी दलहरू कम्तीमा नि हेर्दा दुई भागमा विभाजित देखियो। एउटा राजेन्द्र लिङ्गदेलवाला गुट यसरी, एउटा नवराज सुवेदी दुर्गा प्रसाईले ब्याकअप गरेका छन् होइन।
एउटा नवराज सुवेदीवाला गुट दुर्गा प्रसाई।
त यसरी गर्दाखेरि यिनीहरू जब टुक्रिन्छन् त्यो मतलब चाहिँ राजनीतिक दलहरूको लागि चाहिँ फाइदाको विषय भयो। त्यसले गर्दाखेरि चाहिँ फेरि राजा पुनर्स्थापित हुने सम्भावना कम भएर जान्छ, नम्बर एक। नम्बर दुई, यिनीहरूको एक भए अरे भने पनि यिनीहरूको सङ्गठनको संरचनामा के छ भन्दाखेरि अलि सुखभोग गर्ने मान्छेहरू, राजावादी मान्छेहरू त अलिकति धनाढ्य पहिलादेखिकै, र सङ्गठनमा त्यो लडाकु क्यारेक्टर भएका युवाहरूको कमी छ भन्ने लाग्छ मलाई।
हो
त्यो समर्पण, त्यो एउटा सेक्रिफाइस, यसमा त भोलि ज्यान पनि दिनुपर्ने हुन्छ, आन्दोलन त त्यसै सफल हुँदैन।
हो।
त त्यो खालको दस्ता यिनीहरूसँग छ जस्तो मलाई लाग्दैन। यदि त्यस्तो भयो भने र अब लाखौँ मान्छे सडकमा आएर 15-20 दिन एक महिना लड्यो भने त सम्भावना जरुर छ, कुनै गाह्रो कुरा होइन।
सिंहदरबार र बालुवाटार घेर्ने बित्तिकै त समस्या छैन।
तर त्यो खालको संरचना सङ्गठनको र त्यो खालको डेडिकेसन भएको युथ राजासँग छ जस्तो मलाई लाग्दैन आजसम्म मैले हेर्दा। तर तपाईँको यसको अर्को पाटो, व्यापक रूपमा जनदबाब दिएर पचासौँ हजार मान्छे निस्किएर, मतलब चाहिँ रोडबाट सफल नभए पनि एउटा नैतिक दबाब दिएर कुनै एउटा वार्ताबाट गएर भोलि जनमत सङ्ग्रहमा पनि लान सक्छ होइन भनेर यदि भोट भयो भने चाहिँ फेरि आजको दिनमा राजनीतिक दलहरूले हार्नेछन् र राजाले जित्नेछ भन्ने लाग्छ मलाई।
केही समय अघि कुम्भ मेला स्नानका लागि भारत जान लागेका कंग्रेस सभापति शेरबहादुर देउवाको भ्रमण स्थगित भयो। दर्शकवृन्द, त्यहाँ उनको खातेदारीमा हुने कमी र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुने पक्का भएपछि भ्रमण रोकिएको भन्ने चर्चा राजनैतिक वृत्तमा चलेको छ। आफ्ना विभिन्न अभिव्यक्तिले छिमेकी भारतलाई चिढ्याएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बन्ध पुनर्स्थापनाका लागि धौधौ परेको छ। परराष्ट्र मन्त्री तीन तीन पटक भारत पुग्दा समेत ओलीलाई भारतले महत्त्व नदिएको र आर्जुकै स्वागतमा समेत क्रमशः खस्किँदै जानुले पनि अहिलेको सरकारसँग छिमेकी उदार छैन। यद्यपि भारतले नेपालका गतिविधिमा हस्तक्षेप गरोस् भन्ने अर्थ नलागोस्, तर छिमेकीसँगको सम्बन्ध बिग्रिँदै जाँदा अस्थिरता पैदा हुने निश्चित देखिन्छ।